मित्रहरू, आजको यस लघुनाटक प्रतियोगितामा हामीले पनि एउटा सानो समूह तयार पारी एउटा नाटक प्रस्तुत गर्न गइरहेका छौँ र हाम्रो नाटकको शीर्षक छ भ्रस्टाचार। हजुरहरू सबैलाई थाहा नै होला, हाम्रो आजको यो विकासोन्मुख युगमा आएर पनि हामी यस्तै साना साना कुराहरूमा अल्झिरहेका छौँ। हाम्रो यो सुन्दर नेपाल भ्रस्टाचारले आक्रान्त बनेको छ र त्यसै शीर्षकमा हामी एउटा नाटक प्रस्तुत गर्न गइरहेका छौँ। ल यो सानो दृश्य हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु।
काम गर्न आइहालेँ, तर यो भित्र जाँदा के भन्छन्, के भन्दै थियो मेरो छोरीले, के भनेको थियो, के हो त माइमा? ए अँ, may come in sir, may come in sir. नमस्ते सर।
नमस्ते, बस्नुहोस्।
खै गुन्डी सुन्डी त देख्दिनँ त म।
माथि बस्नुहोस् के माथि।
ए माथि पो।
भन्नुहोस्, तपाईँलाई मैले के सहयोग गर्न सक्छु?
मेरो नागरिकता गराउन थियो, कागजपत्र हेरिदिनुहुन्छ कि भनेर आएको नि सर।
ल ल, अरू सबै ठिक छ नि? सब प्रक्रियाहरू मिलाएरै आउनुभएको होला?
सब मिलेछ सर।
मिलेछ भने भइहाल्छ हजुर, निश्चिन्त बस्नुहोस्। लाउनु नि त।
यति चाँडै हुने रहेछ काम। नमस्ते सर।
ए हेलो, यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु त।
कसलाई, मलाई?
अँ, यहाँ आउनु तपाईँ।
के भयो फेरि?
खै यहाँ ल्याउनु त। तपाईँले त सबै प्रक्रियाहरू ठिक छ भन्नुहुन्थ्यो, म त यहाँ केही प्रक्रियाहरू देख्दैन। तपाईँ भोलि आउनु, तपाईँको काम म भोलि गरिदिन्छु। लाउनु जानु।
भोलि आउने? ल ल, नमस्ते सर। हाकिमको डाम्नोले नि कति पैसा त। May come in sir.
ए आउनुहोस् आउनुहोस्।
नमस्ते सर।
नमस्ते, बस्नुहोस्। आज त सब प्रक्रियाहरू मिलाएरै आउनुभएको होला गरे।
आज त सबै मिलेछ सर,
आज सबै ठिकै छ नि प्रक्रियाहरू?
सब ठिक छ सर आज त।
खै त म त प्रक्रिया फाइलमा त देख्दैन है, कता छ?
त्यहाँ कहाँ हो र सर, यस्तो टेबल मुनि हेर्नुहोस् न। ल
ल ल, भइहाल्छ हजुरको काम। ल भयो नि त, यति हिजै गरेको भए त दुःख गर्नै पर्थेन आज।
हो के अरे सर?
ल ल, आउँदै गर्नु होला है।
ल ल, नमस्ते सर।
टन्नै पाइएछ हो।
सर के म भित्र आउन सक्छु?
आउनुहोस्, बस्नुहोस्। भन्नु तपाईँलाई मैले कस्तो सहयोग गरौँ?
सर, सानो सहयोग चाहिएको थियो, नागरिकता सम्बन्धित एउटा सानो काम मिलाउन थियो, त्यही मिलाइदिन्छ कि भनेर आएको।
ए ल ल, अरू सब ठिकै छ नि? सब प्रक्रियाहरू त मिलाएरै आउनुभएको होला नि?
ठिकै छ, ठिकै छ सर, सबै मिलेछ
ल, सब मिल्यो भने भइहाल्छ हजुरको नि।
सर।
अँ, लाउनु नि त।
ल है त सर, लागेँ है।
ए पख्नुहोस् भयो, यहाँ आउनु तपाईँ।
के भयो सर?
तपाईँले त सबै प्रक्रियाहरू ठिक छ भन्नुहुन्थ्यो, खै त के यहाँ केही ठिक देख्दैन म। तपाईँ भोलि आउनु होला, तपाईँको काम म भोलि गरिदिन्छु, जानुहोस्।
के मिलेन र सर? यसका लागि चाहिएका सबै कागजपत्र त मैले ल्याएकै छु र बाहिर नागरिक वडापत्र लेखक बमोजिम पनि सबै ठिकै छ, के मिलेन त सर?
त्यस्तो कहाँ हो र, हामीले केही गोप्य प्रक्रियाहरू मिलाउनु पर्छ नि।
कस्तो गोप्य प्रक्रिया सर?
गोप्य के गोप्य।
त्यसो भन्नु न सर, बल्ल पो बुझिन्छ। ल है त सर, म लागेँ है।
खै त ल आउँदै गर्नु होला है, काम पऱ्यो भने।
नमस्ते सर।
टन्नै दिएछ हो, मोटै छ त काम त, हेर्न पर्यो कति दिए रहेछ। यहाँ त के लेखेछ हो? घुस लिने र दिने दुवै देशका शत्रु। तेरिका, यसले त मलाई थाङ्लोमै सुताएर गएछ, झन् यसको काम पनि बनाइदिए। के गर्ने होला अब?
हो, सही भन्नुभयो तपाईँले, घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
तपाईँ?
म अख्तियार कार्यालयबाट आएको।
सर।
म 2-4 दिनबाट तपाईँको क्रियाकलापहरू हेरिरहेको छु। के गर्दै हुनुहुन्छ तपाईँले यस्तो? जुन जनताले गर्दा तपाईँ त्यस ठाउँमा पुग्नुभयो त्यही जनतालाई नै तपाईँले ठग्ने काम गर्नुपर्छ? त्यही जनताबाट नै तपाईँ पैसा लिइराख्नु भएको छ?
होइन के सर, नरिसाउनु, हामीले यो कुरालाई बसेर नि त मिलाउन सक्छौँ नि।
के अरे? केटा हो समात,
होइन सर, होइन के सर, सर होइन के सर, सर अबदेखि यस्तो हुन्न के सर।
मलाई यता समात, भागा है भागा।
तन्त्रमा त हेर्नुभयो, अब हेर्नु शैक्षिक क्षेत्रमा पनि कसरी भ्रष्ट हुँदो रहेछ त, कसरी ती भ्रष्टहरूले हाम्रो समाजमा हुकुम चलाइरहेका छन्। यो सानो दृश्य हजुरहरूमाझ।
होइन हो, के गर्दैछौ तिमी? कतिखेर आयो नि तिमी? आउन आऊ बसौँ। ए म त भर्खरै आएको। अनि तिम्रो कति आयो त? ए मेरो त 94% आयो, अनि तिम्रो कति आयो नि? ल ल बधाई छ तिमीलाई, मेरो पनि 93% आयो। ए तिमीलाई पनि धेरै धेरै बधाई छ है। म आज निकै खुसी छु नि, किन भन न? किन? ए हाम्रो सानैदेखि डाक्टर बन्ने सपना पुरा हुने भयो नि त, त्यही भएर। अघि अब पनि हामीले एमबिबिएस गरेपछि त हाम्रो पनि डाक्टर बन्ने है। है, अनि त हाम्रो नाम अगाडि पनि डिआर लाग्ने होइन र? हो त। अनि तिम्रो एडमिसन भयो? खै कुनि बुबा आमा सहरतिर जानु भएको के रे, कतिखेर आउने हो, उहाँकै बाटो हेरेर बसिरहेको छु म त। ल साथी, म पनि अहिलेलाई जान्छु है, मेरो पनि एडमिसन गर्नुपर्ने होला। होइन किन आत्तिकियो र, चिया पानी खाएर जाम्ला नि, बस न एकैछिन। म अहिलेलाई भने लाग्छु, बरु भोलि बिहानै आउँछु है। ए ल ल, त्यस्तो भने सँगै कलेजतिर जाम्ला है त। ल राम्रोसित जाऊ है। भइहाल्छ नि, ल म गएँ है। ल ल ल, बाई।
के हामी भित्र आउन सक्छौँ?
आउनुहोस् न आउनुहोस्।
नमस्ते म्याडम।
नमस्कार। ल भन्नुहोस्, म तपाईँको के सहयोग गर्न सक्छु?
म्याडम, छोरी डाक्टर बन्छु भनेकी छि, के कसो गर्न पर्ने, यस्तो सहयोग गरिदिन पर्यो।
ल ल भइहाल्छ नि। खै त छोरीको मार्कसिट दिनु न त।
पढाइमा त मेरी छोरी ए र प्लस ल्याएकी छु मेरी छोरीले।
ए ल ल भइहाल्छ नि, पर्सेन्टेज नि राम्रै आएको रहेछ, बरु पैसा भने धेरै लाग्छ है।
कति लाग्छ म्याडम?
हजुरले सुरुमै डोनेसन दिनुपर्छ 15 लाख, बिचबिचमा पनि दिइराख्नुपर्छ, बुक कपी किन्नुपर्छ, टोटल गर्दा त 60 लाख जति भेट्ला।
मेरी आमै कहाँबाट ल्याउने हो बुढा हामीले?
म्याडम, हामी त गरिब किसान मान्छे, कहाँबाट ल्याउँ 60 लाख, यसो मिलाउँदा हुँदैन?
होइन हो, हजुरहरू त अचम्मैकै हुनुहुँदो रहेछ, पैसा बिना कसरी एमबिबिएस छोरीलाई पढाउँछु भनेर आउनुभयो। पैसा फ्याँक्नु, तमासा देख्नु, नत्र यहाँबाट जान सक्नुहुन्छ। धन्यवाद है त।
हल्का त मिलाउन मिल्ला नि म्याडम।
सरी, म मेरो कलेजको नियमको विपरीत जानु सक्दैन। धन्यवाद, नमस्कार है त अहिलेलाई।
नमस्ते हो, कता गएर आयो बाबु नानी तिमीहरू?
कहाँ हो त हजुर काजी साहब?
म नि यतै छोरीको भर्नाको लागि गएको। ए ल ल है, हामी लाग्यौँ।
रोक हिसाब नै आउनु भयो रहेछ, हेरेर जा।
म्याडम,
के गर्ने म्याडमले?
म्याडम क्या हामी भित्र आउन सक्छौ?
एहे काजी साहब आउनु न आउनु, किन नआउने? नमस्कार है काजी साहब।
नमस्कार है म्याडम।
बस्नु न बस्नु काजी साहब। होइन, आज काजी साहबले त बाटो बिराएर आए जस्तो पो लाग्यो नि। होइन, के काम थियो होला भन्नुहोस् न, म केही सहयोग गरिदिइहाल्छु नि।
अब छोरी डाक्टरी पढ्छु भन्छी, अब उसकै एडमिसनको लागि आएको हो।
ल ल भइहाल्छ नि। छोरीको मार्क कति आहा नि?
50%।
खै काजी साहब 50% त होला नहोला थाहै छैन।
हेर्नुहोस् म्याडम, अरू म केही थाहा छैन, मेरी छोरीलाई तपाईँले जसरी भए पनि डाक्टरी पढाइदिन पर्यो। बरु त्यसको पैसाको चिन्ता नगर्नु, म जति पैसा फ्याँक्न पनि तयार छु, तपाईँले मेरो छोरीलाई पढाएर डाक्टर बनाइदिन पर्यो।
होइन होइन काजी साहब बसेर नि कुरा गर्न मिल्छ कि, बसिरहनु। ल ल भइहाल्छ नि। अब मैले काजी साहबको कुरा त कहाँ टार्न सक्छु र, हजुर त यस गाउँको काजी साहब। अब काजी साहबको छोरीलाई भर्ना नगरेर कसको छोरीलाई भर्ना गर्नु? बरु काजी साहब हजुरले सुरुमै 15 लाख चेक काटेर दिनु न।
15 होइन, म 30 दिन्छु, तर मेरी छोरी डाक्टर बन्न पर्यो।
ल ल भइहाल्छ नि, त्यस्तो होइन कि काजी साहब, हजुरको छोरीको त 50% मात्र होइन, 30% आए पनि म भर्ना गरिहाल्छु नि। ल ल काजी साहब आजलाई नमस्कार है त।
ल ल नमस्कार है, म आजलाई गएँ, भोलि छोरीलाई छोड्न आउँछु, सबै मिलाएर राख्नु होला है त।
ल ल काजी साहब, म मिलाइहाल्छु नि।
ल
ल नमस्कार है काजी साहब, नमस्कार।
ल जाऊ छोरी। होइन।
हेर त बुढा।
अँ।
ए बुबा आमा, कतिखेर आउनुभयो नि?
बस न बस, बसेर कुरा गरौँ।
एडमिसनको के भयो नि आमा, भन्नुहोस् न। एडमिसनको के भयो नि आमा? बुबा भन्नुहोस् न, मेरो एडमिसनको के भयो नि बुबा?
माफ पाऊ छोरी, यसपालि तिम्रो एडमिसन भएन त्यो कलेजमा।
त्यस्तो नभन्नुहोस् न बुवा, बुवा नभन्नुहोस् न। आमा हेर्नुहोस् न, बुवाले के भन्नुभएको छ मेरो।
छोरी, तिमी त निकै अभागी रहेछौ, यस्तो गरिबको कोखबाट जन्म लियौ।
त्यस्तो नभन्नुहोस् न बुवा, हेर्नुहोस् न आमाले के भन्नुभएको छ। बुवा त्यस्तो नभन्नुहोस् न। यस्तो यो पापी संसारमा पैसाको खेलो मात्रै चल्दो रहेछ। हामी जस्ता मेहनती र कला भएकाले केही गर्न सकिँदो रहेछ बुबा। मलाई माफ गरिदिनुहोस् बुबा, म हजुरहरूको सपना पुरा गर्न सकिनँ बुबा, मलाई माफ गरिदिनुहोस्। म यो संसारमा अब बाँच्न सक्दैन बुबा, मलाई माफ गरिदिनुहोस् बुबा, म यो संसारमा बाँच्न मलाई माफ गरिदिनुहोस्।
होइन अङ्कल आन्टी नमस्कार छ है।
नमस्ते नानी, नमस्ते।
अनि किन उदास बस्नु भएको त?
हेर नानी, हामी आकृतिको भर्ना गर्न गएको, भर्ना हुनै सकेन। पैसाको कमीले गर्दा भर्ना हुनै सकेन। काजीको छोरीलाई भने भर्ना गरिदियो पैसाको लोभले, तर मेरो छोरीलाई यो डाक्टर बन्ने सपना चकनाचुर भयो। हेर नानी।
उदास नहुनुहोस् आन्टी। अनि खोइ त आकृति?
आकृति रुँदै रुँदै भित्र गएकी छि नानी।
तपाईँ उदास नहुनुहोस् आन्टी, म सम्झाइहाल्छु नि आकृतिलाई। आकृति, ए आकृति, होइन यो केटी कहाँ गएको होला? आकृति, आकृति के भयो तँलाई? आकृति, अङ्कल आन्टी भित्र आउनुहोस् न।
होइन, के भयो मेरो छोरीलाई? छोरी आँखा खोल न छोरी, किन आत्महत्या गरेको छोरी तिमीले?
होइन आन्टी, यो आत्महत्या होइन आन्टी, यो।
जजले विशेष हेर्नु के रे है।